नमस्ते नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते हजुर। म हजुरहरूकै मेची महाकाली साइकल यात्री प्रसाद ओली। अहिले म आफ्नो गृह जिल्ला दाङमा छु। मलाई दाङको घोराहीमा रहेको यस घोराही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाले बोलाएर जुन एउटा स्वागत तथा सम्मान गर्नुभएको छ, यसका लागि घोराही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष ध्रुव केसी लगायत सम्पूर्ण खानेपानी परिवारमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, जय नेपाल, जय मातृभूमि।
कार्यक्रम रहेको सम्पूर्ण जानकारी गराउँदै आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन संस्थाको अध्यक्ष श्री ध्रुव केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस स्वागत सम्मान कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन उपस्थित सम्पूर्ण हाम्रो कर्मचारी परिवार, हाम्रो कार्य समिति परिवार सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र आजको केन्द्रबिन्दु प्रसाद भाइलाई, प्रसाद ओलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई दङ्गालीवासीहरूलाई सर्वविदितै छ, मेची महाकाली जुन हाम्रो प्रसाद ओली भाइले 16 दिनमा मेची महाकाली जुन साइकलबाट यात्रा गर्नुभयो, त्यो चाहिँ हाम्रो दाङ जिल्लाको गौरवको कुराहरू पनि हो र हामीले त्यो केही ढिला पनि भयो उहाँलाई स्वागत सम्मान गर्नलाई। हाम्रो आन्तरिक यो संस्थाको काममा चाहिँ हामी व्यस्त भएर त्यो अवसर हामीले लिन सकेका थिएनौँ। केही कारण, केही कुराले आज चाहिँ सबैजनाको उपस्थितिमा यो कार्यक्रम गरौँ भनेर हामीले चाहिँ यो कार्यक्रम गर्न गइरहेका छौँ र हाम्रो साइकल यात्री प्रसाद ओली भाइलाई सम्मान गरिदिनु हुन संस्थाका अध्यक्ष श्री ध्रुव केसीज्यू लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै र खादा लगाएर, टिका लगाएर सम्मान गरिदिनु हुन अध्यक्ष श्री ध्रुव केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकदम 16 समयमा सफलतापूर्वक मेची महाकाली यात्रा सफल गर्नुभयो। हाम्रो दङ्गालीलाई गौरवको विषय पनि छ र भाइले यसलाई पुरा गर्नुभएकोमा यहाँलाई धन्यवाद चाहन्छु।
म यो सम्मान पत्र पढेर सुनाउने अनुमति चाहन्छु। श्री प्रसाद ओलीज्यू, घोराही उपमहानगरपालिका वडा नम्बर 15 दाङ मेचीदेखि महाकालीसम्मको पदयात्रा केवल 16 दिनमै सफलतापूर्वक सम्पन्न गरी अदम्य साहस र दृढ सङ्कल्प, अनुशासन र राष्ट्रप्रेमको अनुपम दृष्टान्त प्रस्तुत गर्नुहुने नयाँ पुस्ताका लागि एक सशक्त उत्प्रेरकको रूपमा आफूलाई चिरपरिचित गराउन सफल तपाईँको यो प्रेरणादायी यात्राले शान्ति, सह अस्तित्व, सहिष्णुता र सकारात्मक चेतनाको सन्देश सम्पूर्ण नेपाली समाजमा प्रभावित गरेको छ। यहाँले अदम्य इच्छा शक्ति, अथक परिश्रम र सक्रियता र अनवरत साधना सहितको उच्च मानवीय उद्देश्य प्रस्तुत गर्नुभएकोमा हार्दिक बधाईका साथ सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको कामना गर्दै यो सम्मान पत्र समर्पण गर्दछु। अध्यक्ष ध्रुव केसी, सचिव धर्मेन्द्र श्रेष्ठ। यो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शुभ आशीर्वाद, उज्जवल भविष्यको नक्षत्र बन्दै गए, यस्ता चाहिँ शुभ कार्यहरू अगाडि बढाउँदै गए। धेरै धेरै मेरो टोलवासी पनि हौ, धेरै धेरै शुभकामना छ, शुभ आशीर्वाद छ।
र आफ्नो यो जुन साइकल यात्राको दौरानमा आफूले भोगेको कुराहरू र यहाँले गर्नुभएको त्यो साहसको विषयमा छोटो रूपमा आफ्नो अनुभव प्रस्तुत गरिदिनु हुन म आजको सम्मानित व्यक्तित्व श्री प्रसाद ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।